घिसिङ अब लिडरसिपमा आउनुपर्छ, अब यो जनताको अभिभावक बन्नुपर्छ। त्यसले गर्दाखेरि यहाँहरूले जनताको मर्म बुझेर अब हाम्रो जनताको लिडरसिप चाहिँ कुलमान घिसिङले लिनुपर्छ भनेर आएको यो जनता हो। कुलमान घिसिङलाई फेरि कुनै पदको कार्यकारी चाहिँ ऊ गर्ने गराउनको लागि हामी यहाँ आएको होइनौँ, उहाँलाई फेरि जागिर खुवाउनको लागि यहाँ आएको होइनौँ। अब यो देश चाहिँ वास्तवमा विद्युत प्राधिकरणभन्दा एकदम नाजुक अवस्थामा गएको छ र विद्युत प्राधिकरणलाई फाइदामा पुर्याउने 18 घन्टाको लोड सेडिङ मुक्त बनाउने कुलमान घिसिङले यो देशलाई पनि त्यस्तै बनाउनुपर्छ र गर्न सक्ने ल्याकत कुलमान घिसिङसँग चाहिँ छ। फेरि
होइन, कुलमान घिसिङलाई निकाल्नु त घिस्याएर निकाल्ने।
कुलमानको मात्र कुरा खोजेको पनि छैन, हामीले रविको मात्र कुरा गरेको पनि छैन, हामीले बालनको मात्र कुरा गरेका पनि छैनौँ। यो देशमा यी शासक सत्ताको विरुद्ध जसले औला उठाउन सक्छ र जो साँच्चीकै सक्षम र क्षमतावान छ ती मान्छे जानुपर्छ भनेका छौँ। त्यो मान्छेको चित्रणमा आज कुलमान घिसिङ पर्यो, हिजो बालेन शाह पर्यो, हिजो रबि लामिछाने पर्यो, हर्क साम्पाङ पर्यो होला, अन्य धेरै पात्रहरू पर्यो होला। ती सबै नागरिकहरू, सबै पात्रहरू चाहिँ त्यो राज्यको सत्ताको कुर्सीमा जाउन् भन्ने हाम्रो इच्छा हो। त्यो आज कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणमा जुन कार्यकारी निर्देशकको जिम्मेवारी सम्हालिरहँदा जुन हिसाबले कार्यकारी नेपाल विद्युत प्राधिकरण डुब्दै गरेको, कमजोर भएको प्राधिकरणलाई अहिले उठाएर माथि लैजानु भएको थियो। हो, तपाईँ जस्ता व्यक्ति यो देशको प्रधानमन्त्री हुनुभयो भने डुब्दै गरेको यो देशलाई साँच्चीकै नाफामा लैजानुहुन्छ, साँच्चीकै माथि उठाउनुहुन्छ भन्ने त्यो विश्वास छ। यसर्थ कुलमान घिसिङलाई अब विद्युत प्राधिकरणमा नफर्क, फर्किने हो भने राज्य सत्ताको समीकरणमा फर्क, राज्य सत्ताको कुर्सीमा फर्क भनेर त्यो हिसाबले हामी अनुरोध गर्छौँ।
अन्तिम इच्छा अब सोध्ने हो कि रविलाई जस्तै कुलमान घिसिङलाई पनि?
होइन, अब यस्तो छ, यो तपाईँहरूको मासु भातको शक्तिमा आएको होइन, यो जम्मा हिजो हामीले एउटा आह्वान गरेको आएको जनताहरू हुनुहुन्छ क्या। 77 जिल्लाबाट यसै गरी उठेर आयो भने त्यसको प्रतिवाद कसले गर्नु सक्नुहुन्छ? सक्नुहुन्छ? हामीले घरै पछि गएर बोलाएर ल्याएको जनता होइन, यो स्वतः स्फूर्त आएको जनता हो। त्यसले गर्दाखेरि अब जनतालाई उहाँहरूले मेनिपुलेट गर्नु सक्नुहुन्न हो।
कुलमान घिसिङलाई छुन सक्दैन, चलाउन सक्दैन अब।
होइन, सत्यको पक्षमा आएपछि कसैले पनि छुन सक्दैन होइन। त्यसले गर्दाखेरि जनताले चाहिँ अब कुलमान घिसिङलाई चाहिँ यो देशको लिड गर्ने क्षमता कुलमान घिसिङसँग छ र हामीले लिडर भनेर कुलमान घिसिङलाई नै सम्झिन्छौँ। उहाँ आएर अब लिडरसिपको भूमिका चाहिँ उहाँले निभाउनु
होइन, यत्रो जनताहरू सडकमा आइराख्दाखेरि कुलमान दाई किन आउनु भएन माइती घरमा तपाईँहरूको माझमा?
होइन। यो त हाम्रो यो पराकाष्ठ हो होइन, यो त हामीले यो अत्याचार सहनै नसकेर यो दुई तिहाईको दमन देखेर हामी आएर जुटेको मान्छे हौँ क्या। कुलमान दाई नै आयो भने त यो कति जनसागर होला त होइन। त्यसले गर्दा अब हेरौँ, त्यो समयले देखाउने कुरा हो है, समयले देखाउने कुरा हो।
सरकार 2 घन्टा थाम्नु सक्दैन कुलमान दाई सडकमा आयो भने।
तपाईँले जस्तो माइको रोस्टरमा गफ लाउँदैनौँ, नाटक भनेको छ नि उहाँहरूले, नाटक हुन्छ कि रियल हुन्छ भन्ने कुरो पछि थाहा हुन्छ।
होइन, यो अहिलेको के हो त त्यसो भने ल भन्नुहोस् त।
अहिलेको के हो तपाईँलाई थाहा छ यहाँ, तिमीहरूले गरेको दमन, तिमीहरूले गरेको भ्रष्टाचार त्यसको पराकाष्ठ हो के? आफू भ्रष्टाचार गर्ने, आफूले यो देशलाई डुबाउने, म साँचो छ भनेर एउटा राम्रो मान्छेले तिमीहरूले आएर चाहिँ कारवाही गर्नु खोज्दै गर्दाखेरि तिमीहरूको चाहिँ कार्यकर्ताहरू कहिलेसम्म बस्ने, कहिलेसम्म संरक्षण दिएर राख्ने? सधैँभरि सरकार तिमीहरूको मात्र हातमा हुन्छ। सरकार हाम्रो हातमा आयो भने चाहिँ के हुन्छ त्यो बेलामा तिमीहरूको हालत?
होइन, प्रधानमन्त्रीज्यूले भन्नुभएको छ तिललाई पहाड बनाउनु पर्दैन, सडकमा रोइपराई गर्नु पर्दैन भनेर भन्नुभएको छ।
हुन्छ, तपाईँ त्यही नै भनिराख्नु होला होइन। तपाईँले गरेको काम एकदम अविस्मरणीय छ, राम्रो छ, यहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु म। जो उज्यालोको नाइट 18 घन्टाको लोड सेडिङ मुक्त बनाएर आज यो देशको विद्युत बेचेर फाइदामा पुर्याउने मान्छे चाहिँ तपाईँहरूको नजरमा नराम्रो भयो। जसले भ्रष्टाचारको केस लगाएर अख्तियारीमा मुद्दा चलेको मान्छे चाहिँ राम्रो भएर सिसा फुटाएर राख्ने मान्छे तपाईँ तिनलाई पहाड भन्ने, त्यसको एक एक हिसाब किताब मूल्याङ्कन हामी जस्तो जनताले गर्छ।
हामीले स्पष्ट के भनेका छौँ भने यतिखेर नागरिकले विश्वास गरेका पात्रहरू, चाहे त्यो रवि, चाहे त्यो बालेन, चाहे त्यो हर्क, चाहे त्यो गोपी, चाहे त्यो सन्दुक रुइत, चाहे कुलमान घिसिङ, सबै यतिखेर पनि तपाईँहरू एक ठाउँमा आउनु भएन भने र अझै पनि म देश बनाउने पात्र हो भन्नु भने अब नागरिकले प्रश्न तपाईँलाई तेर्सन्छन्। किनकि प्रत्येक नागरिकले सडकमा हिँडेका नागरिकले अहो अब त आउन एक ठाउँमा, अब त आउन, अब किन एकअर्कालाई समस्या परेको बेलामा खिस्सा पऱ्यो ठिक्क पऱ्यो भनेर खिसिक्याउनु किन गरेका छौ?
जाँदा जाँदै अन्तिम इच्छा सोध्नु भएको छ, यसको रहस्य के हो खुलाइदिनु तपाईँले।
होइन, अन्तिम इच्छा यो तपाईँले कुनै शब्द ल्याएर भाइरल बनाइराख्नु पर्दैन है। अन्तिम इच्छा कसैले सोध्छ भने ल्याएको छ भने यहाँ आएर सोधोस् अन्तिम इच्छा के रहेछ भने।
होइन, रबि लामिछानेलाई अगाडि।
गएर सोध्यो हो अन्तिम इच्छा।
हाम्रो चाहिँ अन्तिम इच्छा,
तपाईँको अन्तिम इच्छा के हो मैले सोधेँ ल तपाईँलाई,
हाम्रो अन्तिम इच्छा भनेको 84सम्म जाने हो कि निर्वाचन पद्धतिबाट तपाईँहरूले सिट छोडिदिने हो कि होइन, यस्तै अराजकै गर्ने हो भने बेलामै लगेर हाम्रो मान्छे त्यहाँ लगेर राखौँ, यही हो अन्तिम इच्छा। सकभर चाहिँ हामी 84सम्म एउटा मेकानिजम सहितको पार्टी बनाएर र त्यहाँ हामी लिगल भोटिङ तर्फबाटै लगेर राख्न चाहन्छौँ हामी।
यति हो कुरा। होइन, 84मा यिनीहरूको पत्ता साफ हो, वादीहरूको मालेहरूको
अब जनताले यही भन्छ, कसैलाई भाग्ने छुट छैन।
होइन। जनताले के भन्छ ल भन्नुहोस्।
जनताले 84मा कुलमान घिसिङ जस्तो मान्छेलाई प्रधानमन्त्री बनाउनु पर्छ, बालेन शाह जस्तो मान्छेलाई गृहमन्त्री बनाउनु पर्छ, हर्क सम्पाङ जस्तो मान्छेलाई अर्थमन्त्री बनाउनु पर्छ, गोपी हमाल जस्तो मान्छेलाई कृषि मन्त्री तथा जे पनि मन्त्री उहाँलाई बनाउनु पर्छ। उहाँहरूसँग
होइन, तपाईँ कसलाई प्रधानमन्त्री बनाउने, घरि बालनलाई बनाउने, घरि कुलमानलाई, घरि हर्क साम्पाङलाई?
होइन, हाम्रो चाहना त भयो नि, चाहना त पायो नि होइन। तर अहिले कुलमानलाई भनेको कारण चाहिँ उहाँ त कमसेकम आफ्नो पदयात्रा सकेर आइसक्नु भयो नि, उहाँ बन्ने चान्स छ कि छैन भन्नु न। बालेन त मेयर मात्रै हो नि, 32वटा उहाँ अहिले जाहेर गर्नु भएको छ त बालेनले भन्छु भनेको छ त, तपाईँले भनेको छ क्या पत्रकार छैन नि होइन। हामीले मनको लट्टु घिउसँग खाने काम गरेको हो क्या, बालेनलाई प्रधानमन्त्री बनाऊ भनेर चाहिँ बालेनले इच्छा नै जाहेर गरेन। अर्को 4 वर्ष फेरि म चाहिँ मेयर मात्रै खान्छु होइन, मलाई मेयर खाए पुग्यो भाइ, वाक्क लाग्यो म छोडिदिन्छु भन्यो भने के तपाईँ पुच्छर भएर बस्ने?
होइन, कुलमान दाइले चाहिँ भनिसक्नु भयो त्यसो भने देश प्रधानमन्त्री बन्छ भनेर।
कुलमान दाइलाई हामी किताबमा ल्याउँछौँ नि त, होइन भने हामी पनि यहाँ किन बक बक स्वर सुकाएर बस्ने, हामी पनि आफ्नो बाटो लागौँला नि, हामी आफै पनि खोजौँला नि। तर त्यत्तिको भइसकेपछि हामीलाई क्लु आइसकेको छ क्या उहाँको।
होइन, कतिले त यहाँ यो टिकटकको लाइभमा तपाईँकै फ्यान शुभचिन्तकले भाइरल हुन उफ्रिरहेछ भनेर भनिरहेको छन् यहाँ कतिले।
तपाईँ पत्रकार सम्मेलनमा तपाईँ जानु भएन अस्ति, तपाईँको त्यो दिमागमा घाँस छ नि, त्यो घाँस हरियो घाँसलाई चाहिँ त चेन्ज गराइदिनु, मान्छे बन्नु भनेर भन्छु क्या म। के को लागि आज सडकमा पनि कराइराखेको छु, राति टिकटकमा पनि कराइराखेको छु, पसलबाट पनि कराइराखेको छु क्या। मैले कमसे कम भएको जनतालाई मेरो ब्रेन वास गरेर हामीतिर आउनुहोस् है, नेपाल आमाको छोरा बन्नुहोस्, पार्टीको झन्डा बोकेर पार्टीको नुन खाँदाखेरि देश आज सोमालियाभन्दा तल पुगिसकेको छ, अब मान्छे बन्नु सिक्नुहोस् भनेर यो अभियानमा अध्यक्षले स्वर सुकाइराखेको छ है। जसले त्यसो भनेको छ उहाँलाई त्यही भनिदिनु होला तपाईँले।
उहाँहरूलाई के भन्नुहुन्छ ल भन्नुहोस् त सन्देश।
उहाँहरूलाई अब मान्छे बन्नुहोस्, पार्टीको झोले कार्यकर्ता भएको छोडिदिनुहोस्। तपाईँले नुन खाँदाखेरि आज हाम्रो 52 डिग्रीको घाममा भएको युवाहरू बाकसमा प्याक भएर फर्किनु परेको छ। तपाईँको बालबच्चाको
होइन, तपाईँ कसको झोले? उहाँहरूलाई शुभचिन्तक फ्यानहरूलाई झोले भन्नुभयो, तपाईँ कसको झोले ल?
जसको झोला बोक्छ उसैको झोले भने मैले, म कसैको, म नेपाल आमाको झोले,
होइन, तपाईँ चाहिँ कसको झोले त? कसम तपाईँ कसै झोले होइन?
म नेपाल आमाको झोले।
नेपाली माटोको झोले तपाईँ होइन?
यस,
माटो छोएर भन्नुहोस् तपाईँ।
तपाईँलाई यहाँबाट कहाँबाट ल्याएर दिने माटो, बुझ्नुभयो नि? तपाईँलाई माटोको टिका लगाएर म एक दिन पठाइदिन्छु है त, यो कुरा सुनाइदिन्छु। ल नमस्ते।
हस्, धन्यवाद, धन्यवाद, नमस्कार।
बालेनलाई पर्दा रवि नबोलिदिने, रविलाई पर्दा बालेन नबोलिदिने, कुलमानलाई पर्दा बालेन नबोलिदिने, अनि आफै आफै ढङ्गले विभक्त भएर हुन्छ के? यसर्थ तिमीहरूको प्रधान शत्रु कोही हो भने केपी ओली नै हो। सबै नागरिकका प्रधान शत्रु कोही हो भने केपी ओली नै हो। केपी ओली विरुद्धका सबै असन्तुष्ट समूहहरू जुन दिन एउटा शक्तिमा आउँछन्, एउटा घेरामा आउँछन्, एउटा सङ्गठनमा आउँछन्, त्यो दिन मात्र यो देशले काचुली फेर्नेछ। त्यो दिन मात्र नेपाल भन्ने शब्दलाई माया र गर्व गर्न लायक देश बन्नेछ। त्यसको निमित्त हामी पटक पटक यहीँबाट पनि आग्रह गर्छौँ, अब ढिला नगरिकन सबै पात्रहरू एकै ठाउँमा आउनुहोस्। हामी बरु प्यादा बन्न तयार छौँ, हामी बरु झोले बन्न तयार छौँ। यदि यी पात्रहरू आउँछन् भने हामीलाई केही चाहिएको छैन, कार्यकर्ता बनेरै बस्न तयार छौँ। तर तिमीहरू आऊ, यो देशलाई बचाऊ। अब कुनै मान्छे आऊ देश बचाऊ होइन, जनताका विश्वास गरेका पात्र आऊ, यो केपी ओलीलाई लखट, अनि मात्र देश बच्छ र देश बचाऊ भन्ने हाम्रो कुरा हो।
तपाईँलाई जीवनको माया छैन।
नपढेका मान्छेले आवाज उठाउन सक्दैन।
तपाईँलाई सरकारले गोली हान्यो भने, पुलिसले गोली हान्यो, तपाईँको फ्यामिलीकोले पाल्ला, घरकोले पाल्ला, तपाईँ किन निरन्तर सडकमा हुनुहुन्छ? तपाईँ जीवनको परवाह छैन?
यो डर भइदिएको भए मैले मेरा बा आमालाई सधैँभरि भनेको छु, अहिलेसम्म म स्टिल त्यही कारणले गर्दा म परिवार जीवनमा बाँधिएको पनि छैन। मैले मेरा बा आमालाई र बा आमा तपाईँहरूले दुईवटा छोरा, मेरो भाइ छ, तपाईँले छोरा पाउनु भएको छ दुईवटा, एउटा आफ्नो लागि पाउनु भएको छ, एउटा देशको लागि पाउनु भएको छ। भोलि कथम कदाची यो छोरो देशको लागि लडिरहँदा, बाटोमा हिँडिरहँदा प्रहरीको नालबाट निस्केको गोली ड्याम्म छातीमा लाएर ढल्यो भने एक थोपा आँसु नखसोस्। त्यतिखेर सोच्नु होला आमा, तपाईँको छोरो देशको निमित्त मर्यो, देशको निमित्त शहीद भयो भनेर सोचिदिनु होला। त्यसर्थ हामीलाई, मलाई विशेष गरी मलाई मर्नसँग डर कति पनि छैन, तर म मरिरहँदा त्यो देशमा एउटा क्रान्तिको बिगुल चाहिँ फुकिनुपर्छ।